सभामुख महोदय, केही दिन अघि बङ्गलादेशमा घटेको घटनाको सन्दर्भमा म केही कुरा राख्न चाहन्छु। बङ्गलादेशमा शासकहरूको निरङ्कुशताका विरुद्धमा जनताले गरेको आन्दोलनले 15 वर्षदेखि शासन सत्तामा रहेको अवामी लीगका नेत्री तथा प्रधानमन्त्री शेख हसिना वाजेदको सत्ता ढलेको छ। सत्ताको अहङ्कार, घमण्ड, प्रतिपक्षीहरू केही होइनन् भन्ने अहङ्कारयुक्त व्यवहारका कारण झन्डै 2/3 सिट संसद लिएर पनि हसिनाले सत्ताबाट हात धुनु परेको घटनाबाट मलाई लाग्छ संसारभरिकै शासकहरूले शिक्षा लिनुपर्ने हो भन्ने लाग्छ। पक्कै पनि नेपालका शासकहरूले पनि शिक्षा लिएकै होलान्। यति बेला बङ्गलादेशमा आन्दोलनका नाममा हिन्दू धर्मावलम्बी बुद्धिस्टहरूमाथि ज्यादती भइरहेको छ, घर घरमा आगो लगाइएको छ, मान्छेलाई घरभित्र राखेर जिउँदै आगो लगाएर मार्ने काम भइरहेको छ, अत्यन्त ज्यादतीपूर्ण गतिविधि भइरहेको छ, मानव अधिकारको चरम हनन भएको छ। बङ्गलादेशमा हिन्दू बुद्धिस्ट धर्मावलम्बी जनतामाथि भइरहेको जुन ज्यादतीपूर्ण व्यवहार छ, यो व्यवहारको म घोर भर्सना निन्दा गर्न चाहन्छु र त्यहाँका जनताको बाँच्न पाउने अधिकारको रक्षाको लागि संयुक्त राष्ट्रसङ्घले पनि ध्यान पुर्याउनुपर्छ र हाम्रो देशको सरकारले पनि यसबारेमा केही बोल्न जरुरी छ भन्ने लाग्छ। बङ्गलादेशमा अध्ययनको सिलसिलामा झन्डै 4000 भन्दा बढी विद्यार्थीहरू छन्। एमबिबिएस पढ्ने विद्यार्थीहरू नै 4000 भन्दा बढी विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूको अवस्था के छ? उनीहरू देशमा स्वदेश फर्कन चाहन्छन् या ती बस्न सक्ने स्थिति चाहिँ के छ? यति बेला संसदमा परराष्ट्र मन्त्रीज्यूको पनि यहाँ उपस्थित छ र यो संसदलाई सरकारले ती विद्यार्थीहरूको अवस्था के छ र उनीहरू सकुशल नेपालमा फिर्ता हुन चाहन्छन्, उनीहरूलाई ल्याउने बारेमा सरकारले के गरिरहेको छ, यस बारेमा पनि ध्यान जाओस्। सभामुख महोदय, म आफ्नै एउटा निर्वाचन क्षेत्रतिर प्रवेश गर्न चाहन्छु। अविरल वर्षा छ। यो वर्षाको बेलामा पनि यति बेला पृथ्वी राजमार्गको किनारा त्रिशुली नदीमा दिन दहाडै डोजरहरू कुदिरहेका छन् र बालुवा उत्खनन गर्ने, यतिसम्म कि त्यहाँ भएका पुलको फेदसम्मका पनि त्यो पुलको जग समेत पनि भत्कने गरी बालुवा, गिट्टी, ढुङ्गा उत्खनन गर्ने र चोरी निकासी गर्ने कामहरू प्रशस्त भइरहेछ। र यो बारेमा त्यहाँ सधैँभरि यस्तो चोरी निकासी गर्ने केही गिरोहहरू छन् जसलाई कानुनले कहिले छुँदैन। जोसुकै जसको सुकै सत्ता आओस्, जोसुकै गृहमन्त्री बनुन्, जोसुकै प्रधानमन्त्री बनुन्, तिनीहरूलाई कसैले छुन सक्दैन। र यो बारेमा पटक पटक मैले जिल्ला प्रशासन, सिडिओ, जिल्लाको एसपी र धादिङको प्रहरीलाई हेर्ने हेटौँडाको डिआइजी र आइजिपी समेतलाई पनि भने यस्तो खालको बदमासी भइरहेछ, तुरन्त तपाईँहरूले नियन्त्रण गर्नु पर्यो। यो नियन्त्रण गर्ने सवालमा मैले पटक पटक भने उहाँहरूको उत्तर आउँछ, हामी बुझ्छौँ, हामी ध्यान दिन्छौँ, हामी त्यहाँ अनुगमन गर्न जान्छौँ, हामी त्यो नदीमा खोतलिरहेकोलाई हामी मेसिन समेत पनि पक्रन्छौँ, तर यो काम भइरहेको छैन सभामुख महोदय। र यसले एउटा अपराध गर्ने गिरोहलाई मद्दत पुगिरहेछ। अर्कोतिर यो बर्खामा असारदेखि असोज महिनासम्म नदीमा डोजरै लान नपाउने व्यवस्था छ, डोजर प्रवेश गर्न पाइँदैन। यदि यो नदीजन्य वस्तुहरू लिन पर्ने भयो भने विशेष गरी वातावरणीय प्रभाव मूल्याङ्कन त्यसको सबै हेरेर असोजपछि त्यो अनुसार कति झिक्न मिल्छ त्यो मिल्ने कुरालाई मात्रै ध्यान पुर्याएर गर्न पर्ने हुन्छ। त्यो काम अहिले भइरहेको छैन। सभामुख महोदय, खास गरी यो सडक क्षेत्रमा गजुरी गाउँपालिका, गल्छी गाउँपालिका र त्यहाँका सडक छेउका मन्दिरहरू अमलेश्वर मन्दिर, पञ्चकन्या मन्दिर, जिन्ते बगर, रुम्टा बगर, स्यालटार, 28 किलो जस्ता यो विभिन्न स्थानहरूमा अहिले पनि सभामुख महोदय, यति बेला म यहाँ बोलिरहेको छु, यति बेला 10वटा डोजरहरू त्यहाँ नदीमा पसिरहेछन्। 25वटा ट्रकले, टिप्परहरूले बालुवा बोक्ने कामहरू गरिरहेछन्। प्रशासन मुख दर्शक छ, कानमा तेल हालेर बसिरहेको छ। र म यति बेला यो पनि कुरा राख्न चाहन्छु सभामुख महोदय, यति बेला एमाले र काङ्ग्रेसको शक्तिशाली सरकार छ, संविधान बदल्न सक्ने तागत बोकेको सरकार, सुशासन दिने, तस्करी नियन्त्रण गर्ने ठुला ठुला बाचा गरेर आएको सरकार यो। र त्यत्रो तस्करी यहाँ राजधानीको नाकैमा भइरहेछ। यही मात्र होइन, यही नागढुङ्गा तल्लोपट्टि धुनीबेसी नगरपालिकाको वडा नम्बर 9 मा 12 महिना कुनै कानुनी बन्दोबस्त नगरिकन ढुङ्गा खानी चलिरहेछ। त्यहाँ कानुनी रूपले कहीँ बन्दोबस्त छैन, अवैध ढुङ्गा खानी चलिरहेछ, त्यो ल्याउने काम भइरहेछ। त्यसको संरक्षण प्रहरीले गर्छ। स्थानीय सरकारले यो गर्न पाइएन भनेर अनुरोध गर्दा पनि प्रहरीले त्यसमा तिनै तस्करहरूलाई साथ दिइरहेको हुन्छ। यस्तो खालको अवस्था छ। मैले एउटा कथन सुनेको थिएँ, हात्तीहरू मिले पनि जङ्गलको नाश, हात्तीहरू झगडा गरे पनि जङ्गलको नाश। दुईटा हात्तीहरू मिलेर सरकार बनाएछन्, सबै कुरा हामी गर्छौँ भनिरहेछन्, तर अहिले यो खालको सिधा तस्करी भइरहेछ, प्रहरी प्रशासन संलग्न छ र यसलाई नियन्त्रण गर्न सक्ने तागत छ कि छैन?
मान्य सदस्य, समय सकियो।
म सिध्याएँ सभामुख महोदय। नयाँ इनर्जेटिक गृहमन्त्री आउनु भएको छ, तत्काल आफ्नो मातहतका प्रहरी स्थानीय प्रशासनलाई बालुवा गिट्टी ढुङ्गाको तस्करी नियन्त्रण गर्न आदेश दिनुहोस्। आदेशको अवज्ञा गर्नेलाई कारवाही गर्नुहोस्। तस्करहरूले बगर छेउमा जम्मा गरेको बालुवा गिट्टी ढुङ्गा नियन्त्रणमा लिएर लिलाम बडाबड गरेर राज्य कोषमा आम्दानी बाँध्ने व्यवस्था होस्। धन्यवाद।